सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। संसारका सबै प्राणी सुखी हुन्, सबै निरोगी हुन्, सबैतिर राम्रो मात्र देख्न पाइयोस्। यो संसारमा कसैले पनि दुःखको भागी हुन नपरोस्। उपनिषदले दिएको यो दिव्य महान सन्देश सँगसँगै ती महान अग्रज सन्त ऋषि महर्षिहरूलाई म हार्दिक नमन गर्छु, जसले यो जगतका लागि, यो मानव जीवनका लागि आवश्यक पर्ने हरेक विधि, नियम र शास्त्रहरू छोडेर गएका छन्। अनि स्वागत गर्दछु यहाँहरूलाई जो कार्यक्रम अन्तरखोज सुन्न तयार हुनुभएको छ। श्रोता, अहिले यहाँहरू सुन्दै हुनुहुन्छ नेपालीको रेडियो 88.8 मा एक मात्र खोजमूलक कार्यक्रम अन्तरखोज र आजको अन्तरखोजको प्रस्तुतिमा रहेको छु म दिल्लीराम गौतम र प्रविधि संयोजनमा रहनु भएको छ दिवेशजी। हरेक हप्ताको शनिबार बिहान 8 देखि 9 बजेसम्म नियमित रूपमा प्रसारण हुने कार्यक्रम हो अन्तरखोज। अन्तरखोजले ज्योतिष, वास्तु, अध्यात्म र संस्कार जस्ता विषयहरूलाई समेट्ने गरेको छ। किन यी चारवटा विषयलाई यसले प्रयत्न गरिरहेको छ जोड्नका लागि, विस्तार गर्नका लागि, श्रोता सामु पुर्याउनका लागि भने हाम्रो जीवन यो देखिएको बाहिरी भौतिक चिजहरूबाट मात्रै चलेको छैन। यो देखिएको बाहिरी भौतिक चिजहरूले हाम्रो शरीरलाई धान्दछन्। शरीर सञ्चालनका लागि यिनीहरू आवश्यक पर्छन्, यी साधन मात्रै हुन्। यतिसम्म कि हाम्रो शरीर पनि हाम्रो भित्रको यो आत्मा चलाउने एउटा साधन मात्रै हो, साध्य होइन। साध्य हामी भित्र छ, त्यसलाई हामीले आत्मा भनेका छौँ, जीव भनेका छौँ, है, प्राण भनेका छौँ, अनेक नामहरू हामीले दिएका छौँ, तर वास्तवमा त्यो आत्मा नै हो। प्राण चाहिँ सहयोगी शक्ति हो। हाम्रो शरीरभित्रको त्यो जीव तत्व, त्यो आत्मतत्वसँग सम्बन्धित विभिन्न कुराहरूलाई ज्योतिषले मद्दत पुर्याउँछ अनि वास्तुबाट हामी त्यसमा लाभ लिन सक्छौँ, अध्यात्मबाट त्यसमा लाभ लिन सक्छौँ, संस्कारबाट त्यसलाई लाभ लिन सक्छौँ। यो हाम्रो आँखाले देख्दैन तर अनुभूति गर्न सक्छ, हामी अनुभव गर्न सक्छौँ। त्यो अनुभूति गरिने आँखाले नदेख्ने कुराबाट यो संसार चलिरहेको छ, हामीले देखिरहेका छौँ यो संसार चलिरहेको। म यहाँहरूलाई एउटा उदाहरण दिन चाहन्छु। गाडी हिँडिरहेको छ, हामीले देख्यौँ गाडी हिँडेको, तर गाडीभित्र एउटा इन्जन छ, त्यो इन्जनलाई चलाउने अर्को एउटा शक्ति छ। इन्जनको राम्रो संयोजन भएपछि त्यो शक्ति आफै उत्पादन हुन्छ, गाडी गुड्न थाल्छ। त्यसरी त्यो गाडी गुडाउन सक्ने भित्रको शक्तिलाई त हाम्रो आँखाले देख्दैन नि है। पानीमा बिजुली बत्ती अथवा करेन्टको जुन शक्ति छ त्यो हाम्रो आँखाले देख्दैन नि। जब तारमा त्यो कन्भर्ट भएर आउँछ, पावर हाउसमा संयोजित हुन्छ, घर घरमा त्यो फैलिन्छ, बल्छ अनि हामी देख्न थाल्छौँ। त्यो देखिएको चिज त बल्ब मात्रै हो, प्रकाश मात्रै हो। त्यो प्रकाश दिने शक्ति त हाम्रो आँखाले देख्दैन नि है। त्यस्तै हाम्रो शरीरलाई चलाउने, यो संसारका चिजहरूलाई उपभोग गराउने भित्र जुन शक्ति छ त्यो शक्तिलाई सकारात्मक बनाउन सकियो त हाम्रो जीवन सकारात्मक बन्यो। शरीरलाई सकारात्मक बनाएर मात्रै हुँदैन। त त्यो कुरालाई बुझाउनका लागि, त्यो कुरालाई हेर्नका लागि हामीलाई चाहिँ नि अध्यात्म पनि चाहियो, संस्कार पनि चाहियो, अनि वास्तु पनि चाहियो, अनि ज्योतिष पनि चाहियो। त्यसो ज्योतिष त विज्ञान हो, तर त्यो विज्ञानले भित्री कुरालाई देखाउने विज्ञान है फेरि यो है, भित्री तत्त्वलाई, जीवन्त तत्त्वलाई देखाउने विज्ञान हो। र यिनै चारवटा विषयवस्तुलाई यो कार्यक्रममा हामीले पस्कने गरेका छौँ, यहाँहरूलाई बाँड्ने गरेका छौँ। आजको सन्दर्भलाई म श्राद्धसँग जोड्न चाहन्छु, संस्कारसँग जोड्न चाहन्छु। पक्कै पनि आजको कार्यक्रमलाई यहाँहरूले मन लगाएर सुनिदिनुहुनेछ। पक्कै पनि यहाँहरू सुन्नुहुन्छ, मलाई थाहा छ। धेरै हाम्रा श्रोताहरूले केही दिन कार्यक्रम नआउँदाखेरि दिएका प्रतिक्रियाबाट म के कुरा पाउँछु भने हजुरहरूले अन्तर्खोजलाई ज्यादै माया गर्नुहुन्छ। र आज पनि माया गर्नुहुनेछ र क्रिया प्रतिक्रियाहरू यहाँहरूले पठाइदिनुहुनेछ श्राद्धका सन्दर्भमा। र तपाईहरूले पठाएका जिज्ञासा मेटाउनका लागि म अर्को शनिबार प्रयोग गर्नेछु तपाईहरूले पठाएको जिज्ञासालाई हेरेर श्राद्धका सन्दर्भमा। ल, र आज म श्राद्धको सन्दर्भलाई पस्कनु अगाडि एउटा मिठो राष्ट्रिय गीतले यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो मिठो राष्ट्रिय गीत यहाँहरूको लागि छोड्न चाहन्छु।
चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत सरियो बल्दो यो शान हाम्रो।
पुनः कार्यक्रममा यहाँहरूलाई स्वागत गर्न चाहन्छु श्रोता। अहिले यहाँहरू सुन्दै हुनुहुन्छ नेपालीको रेडियो 88.8 मा एक मात्र खोजमूलक कार्यक्रम अन्तरखोज, र आजको अन्तरखोजको प्रस्तुतिमा रहेको छु म दिल्लीराम गौतम र प्रविधि संयोजनमा रहनु भएको छ दिवेशजी। मैले अघि नै यहाँहरूसँग निवेदन गरिसकेको छु, एउटा यो संसार देखिएको छ, यो भौतिक छ, र यो संसार चलाउने अर्को एउटा शक्ति छ, त्यो आध्यात्मिक छ। आध्यात्मिक र भौतिकको संयोजन हाम्रो जीवन हो। जीवनलाई त्यसो भन्नुपर्छ, आध्यात्मिक र भौतिकको संयोजन। एउटा कुरालाई छोडेर अर्को कुरालाई मात्र लिँदाखेरि अपाङ्ग बन्छ, त्यो अगाडि बढ्न सक्दैन। साध्य र साधन छन् दुईटा। यो संसार साधन हो। साध्य हाम्रो शरीरभित्रको जीव तत्व हो, जसलाई हामीले आत्मतत्वको रूपमा बुझ्नुपर्छ। कहिले नमर्ने अमर तत्व, यो कहिले मर्दैन, यो अमर छ, अजर छ। तपाईलाई दुईटा तरिकाबाट म यसलाई पस्कन चाहन्छु, सुनाउन चाहन्छु। एक किसिमले तपाई सोच्नुहोस् त, सन्तानको रूपमा जो जन्मन्छन् तपाईका सन्तान है, मेरा सन्तान जो सन्तानको रूपमा जन्मन्छन् त्यो तपाई नै हो, हो कि होइन भन्नुहोस् त। एउटा धानको बालाबाट धानको चाहिँ एउटा गेडा झिकेर जब रोप्छौँ त्यो गेडा हराउँछ, तर त्यही गेडा पलाएको त हो नि, होइन? फेरि उम्रिएको त हो नि। आँपको दाना रोप्छौँ, त्यो माटोमा मकाएर जान्छ, त्यसको त्यो बीज तत्व उम्रन्छ। आखिर त्यो उम्रने आँप त्यही रोपिएको आँप होइन र, त्यही आँप हो। त्यसैले हामी अविच्छिन्न छौँ। तपाईँका सन्तान नै तपाईँ हो। यो यस्तो हो, उस्तो हो, यो मेरो छोरो, यो मेरो छोरी, हामी जसरी हेर्छौँ त्यो आफै हो, आफ्नै पुनर्जन्म हो है। जिउँदै छँदा जन्मिएको एउटा अंश हो, तपाईकै अंश हो सन्तान। तर त्यो अंशभित्र उसका कर्महरू जोडिएर आउने भएको हुनाले ऊ फरक अस्तित्वमा उभिन्छ है। कर्मको फल चाहिँ आफैले भोग्नुपर्छ, अंश त्यही हो हैन। जसरी एउटा पोखरीको पानी बग्न थाल्छ, त्यो बग्दाखेरि बाटोमा धुलो मैलो छ भने त्यो पानी धमेलिँदै बग्छ।
र अर्कोतिर पनि त्यही पानी बग्छ, त्यहाँ धुलो मैलो छैन भने सङ्लो भएर बग्छ। त्यो पोखरीको पानी जस्तै छ। त्यो बाटोमा उसले जुन धुलो मैलो भेटाए त्यो लिएर बग्यो, त्यो धमिलो भयो, धुलो मैलो भेटाएन त्यो सङ्लो भयो। पानी त्यही पोखरीको हो, तर फरक फरक रङ लिएर बगेको हुनाले उनीहरू फरक रूपमा गए र ठाउँको कारणले गर्दा उनीहरूका नाम पनि अनेक भयो होला र उनीहरूका काम पनि अनेक भयो होला, हैन? त्यस्तै तपाई हाम्रा सन्तानहरू पनि जन्मन्छन्। जन्मदाखेरि त्यो आफ्नै अंश हो, आफै जन्मिया हो, एउटा कुरा सत्य हो। र अर्को कुरा के हो भने जब जन्मिसकेपछि उनले कर्म गर्न सुरु गर्छ, ती कर्म चाहिँ उसँग बेरिन थाल्छन्, संस्कारको रूपमा, स्वभावको रूपमा, व्यवहारको रूपमा। त्यो कर्मले उसलाई बाँध्न थाल्छ र उसका प्रभावहरू अलग हुन थाल्छन्, उसका भोगाईहरू अलग हुन थाल्छन्, उसका चिन्तनहरू अलग हुन थाल्छन्। त्यो चिन्तनलाई प्रभाव पार्ने, बुद्धिलाई प्रभाव पार्ने चिज भनेको उसका कर्महरू हुन् है। तर त्यो भित्रको आत्मतत्व तपाईकै अंश हो र तपाई उही ईश्वरको अंश हो, परमात्माको अंश हो र यसरी चल्दै आएको छ नि यो संसार, यो सृष्टि। त्यसैले यो संसार अरू चिजबाट भरिएको छैन, तपाईबाटै भरिएको छ, तपाईकै शाखा सन्तानहरू हुन् यी। त्यसैले हाम्रो उपनिषदले चाहिँ हाम्रो वेदले के भन्छ भने वसुधैव कुटुम्बकम, यो संसारमा देखिएका हरेक प्राणी, हरेक वनस्पति, हरेक जीव तत्वहरू यी सबै तपाईबाट निर्मित छन्, त्यो तपाईमय छ, त्यसैले तपाईकै बन्धु बान्धव हुन् है भनेर बडा गहन, यो सामान्य कुरा होइन, धेरै गहिरो, यो एक वर्ष दुई वर्षको यो निष्कर्ष होइन, यो अनन्तकालमा एउटा निष्कर्ष निकाले हाम्रा वैदिक ज्ञानका ज्ञाता महर्षि शान्तहरूले र भने वसुधैव कुटुम्बकम, यो संसार एउटा घर हो र त्यहाँ रहेका हरेक जीव तत्वहरू तपाईकै अंश भएको हुनाले यी सब बन्धु बान्धवहरू हुन्। अब यो कुरा सुनाउँदा तपाईलाई लाग्न सक्ला के वनस्पति, पशु, प्राणी हामी नै हौँ त भन्ने तपाईलाई लाग्न सक्ला। हाम्रो पूर्वीय दर्शन, पूर्वीय विचार पद्धति, पूर्वीय चिन्तन झुट छैन। संसारमा कुनै प्रामाणिक र वैज्ञानिक ग्रन्थहरू छन् भने पूर्वमा छन् र धर्म ग्रन्थहरू हुन्। र व्याख्या र विश्लेषणका क्रममा हामीले सही रूपमा व्याख्या गर्न नसक्दा, विश्लेषण गर्न नसक्दा, व्यवहारमा सदुपयोग गर्न नसक्दाखेरि असत्य जस्तो देखिएका हुन सक्लान्, तर त्यहाँभित्रका रहस्यहरू अत्यन्त वैज्ञानिक छन्, बुझ्न नसक्दा मात्रै हामी समस्यामा परेका हौं। र यसलाई बुझ्नका लागि गम्भीर चिन्तन मनन गर्नै पर्छ। जसले यो शरीरलाई नै सबथोक ठान्छ उनले त कसरी बुझ्न सक्ला र? र यो शरीरलाई चलाउन सक्ने शक्ति, करेन्ट भनौँ, ऊर्जा भनौँ, जे भनौँ, त्यो कस्तो छ होला भनेर त्यसलाई खोज्ने व्यक्तिले प्राप्त गर्न सक्छ, आत्मतत्व प्राप्त गर्छ। त्यो आत्मतत्व अजर छ, अमर छ र त्यो आत्मतत्व चाहिँ लिएर जब मानिस शरीरमा आउँछ, उनले गरेका कर्मले अनेक किसिमका योनिमा जान्छ है, पशु योनिमा हैन, त्यसपछि चाहिँ श्रिक भनेको यो सर्प आदि गरिएका भुइँमा घिस्रेर हिँड्ने योनिमा, वनस्पतिमा जाने पनि त्यही हो, त्यही एउटै चिज हो। तर कर्म अनुसार उसले फल प्राप्त गर्दाखेरि उसले शरीर प्राप्त गर्ने हो, त्यो जाने हो। तपाईले मेरो कुरा सुनिरहँदा कतिपय विज्ञानमा आश्रित, विज्ञानलाई सबथोक ठान्ने व्यक्तिहरूले के ठान्नु होला भने यो त कपोल कल्पित हो, यो सामान्य कुरा हो भनेर तपाईले गर्नुहोला। रिसर्च गरेका छन् हाम्रा वैज्ञानिकहरूले। तपाईले ऋषि पञ्चमीको कथा सुन्नुभएको होला, गाई र के अरे गोरु र कुकुरले गरेको संवाद, पूर्वजन्ममा आफ्नै आमा बुबा थिए तिनीहरू। छेपाराको कथा भागवतमा आउँछ। र राजा चाहिँ एकजना भरत हुनुहुन्थ्यो जो देवघाटमा साधना गर्नुहुन्थ्यो। उहाँले अन्तिममा मृगलाई स्मरण गर्दै मरेको हुनाले मृग भएर जन्मिएको ठाउँ पनि यही देवघाट हो। र त्यो मृग भए पनि उनले जाति स्मरण सम्झिएको हुनाले फेरि आफ्नो शरीरलाई, चोलालाई बदल्नु भएको प्रसङ्ग पनि हामीसँग छन्। ती चाहिँ खोजकर्ता हाम्रा ऋषिमुनिहरूले प्राप्त गरेको चाहिँ एउटा सार निष्कर्ष हो। तर त्यो कुरालाई हामीले झट्ट हेर्दाखेरि झुट जस्तो लाग्छ। जसरी करेन्ट आउँछ, फ्रिजमा लाए चिसो हुन्छ, बल्बमा लाए बल्छ, र त्यो अर्को हिटरमा लायो तातो हुन्छ। त्यो तातो हुँदाखेरि त्यो करेन्ट चाहिँ एउटै होइन भन्ने कुरा त होइन, चिसो हुँदाखेरि एउटै होइन भन्ने कुरा होइन, त्यहाँ भ्रम छ। तर त्यो भित्रको मूल तत्त्व त एउटै छ नि त। त्यो नबुझ्दाखेरि हामीलाई यस्तो किसिमको एउटा भान हुन सक्छ है त। श्रोता, म श्राद्धको सन्दर्भ जोड्ने क्रममा आत्माको अमरता, यो कहिले मर्दैन, अनेक जीव जन्तुहरूका बीचमा यो घुमिरहन्छ। सत्कर्मले मानव जीवन प्राप्त गर्छ, असत्कर्मले अन्य किसिमका चाहिँ शरीरमा प्रवेश गरेर त्यो आउँछ। तपाईले घरमा पालेको कुकुर तपाईको आफ्नो हुन सक्छ, तपाईको घरमा हिँडिरहेको सर्प तपाईको आफ्नो हुन सक्छ। यही कारणले गर्दा वसुधैव कुटुम्बकमको सिद्धान्त ऋषिमुनिहरूले राखे भन्ने कुरा मैले यहाँहरूलाई बुझाएँ र श्राद्धको सन्दर्भ मैले यहाँ जोड्दैछु। किन जोडेँ भन्दाखेरि एवं विधानतः श्राद्धम कुर्यात् स्वविभवोचितम आब्रह्मस्तम्भ पर्यन्तम जगत प्रीणाति मानवः। यो ब्रह्म पुराणमा उल्लेख भएको व्यासको एउटा सुन्दर वचन हो। यो जो व्यक्तिले आफ्नो धन अनि अनुभव, धन मात्रै प्रयोग गरेर गरेको सत्कर्मले उसलाई प्राप्ति अत्यन्तै कम हुन्छ। भौतिक कुरा प्राप्ति होला, आत्मिक कुरा प्राप्त हुँदैन। त्यसैले अनुभवलाई पनि त्यहाँ राख्नुपर्छ, निष्ठालाई र श्रद्धालाई एकै ठाउँमा राख्नुपर्छ अनि गर्नुपर्छ। जो व्यक्तिले आफ्नो धन र अनुभवले श्राद्धलाई विधिपूर्वक गर्दछ, उसले ब्रह्मादेखि, ध्यान दिनुहोस् है, ब्रह्मादेखि घाँससम्म भने तृणदेखि ब्रह्मासम्म तपाईँ नै त रहेछ नि, होइन र? तपाईँकै अंश रहेछ नि त। ब्रह्मादेखि घाँससम्म सबै जीवलाई त्यसले के गर्छ? सन्तृप्त पार्दछ। सबै उसका आफन्त हुन् नि त, सबै उसका आफन्त हुन्। यही कारणले धरतीमा, यो संसारमा श्राद्धको महत्व बढेर गएको हो। यदि कुनै व्यक्तिले श्रद्धापूर्वक मेरो बुवाको श्राद्ध आयो, मेरी आमाको श्राद्ध आयो, आज मेरा अनेकौं कामहरू छन्, त्यसैले यो औपचारिकता पूरा गर्नु पर्यो, एकैचोटि बिहान जुरुक्क उठेर खतरा खुत्रुक यसो गरेर नियम पूरा गरिदिएर म हिँड्छु भनेर जानुभयो भने, टालटुले काम गर्नुभयो भने न त्यो तपाईँले प्राप्त गर्न सक्नुहुन्छ, न जसको उद्देश्य लिएर तपाईँले गर्दै हुनुहुन्छ न उसले प्राप्त गर्दछ। हरेक चिजको नियम हुन्छ, हरेक चिजको विधि हुन्छ, विधिपूर्वक गर्नु पर्यो नि। तपाईँको घरमा इलेक्ट्रिक जडान गरिएको छ, तर त्यो अन गर्ने चिजलाई तपाईँले अन गरिदिनु भएन भने त्यो कसरी बल्छ? त्यसको पनि त विधान छ नि त। त्यसैले श्रद्धापूर्वक चाहिँ विधिपूर्वक तपाईँले श्राद्ध गर्नुपर्छ। र त्यो श्राद्ध गर्दाखेरि यस्तो पनि हुनसक्छ, त्यो तपाईँकै लागि गरेको पनि हुनसक्छ, होइन, तपाईँकै लागि गरेको पनि हुनसक्छ। त्यो श्राद्धमा गरिएको चिज चाहिँ खेर जाँदैन। तपाईँको छोराका लागि पनि हुनसक्छ, तपाईँको आमाको लागि पनि हुनसक्छ, तपाईँले घरमा पालिएका जीवजन्तुको लागि पनि हुनसक्छ। त कति जन्म तपाईँ जन्मिनुभयो होला कल्पना गर्नुहोस्। अब यो सृष्टिको क्रमदेखि हामी थियौँ, अहिलेसम्म हामी छौँ भने यो सत्य विनाश हुने सत्य होइन, सत्य कहिले विनाश हुँदैन, सधैँ हामी रहिरहन्छौँ। त्यसैले तपाईँले गरेको श्राद्ध तपाईँका लागि हो, तपाईँका पूर्वजका लागि हो, त्यो सबैका लागि हो। यो देखिएको झारपातदेखि तपाईँमा घरमा पालिएका पशुपक्षीदेखि ब्रह्मासम्मका लागि तपाईँले तृप्त गराउँदै हुनुहुन्छ। यो इकोसिस्टम, यो परम्परा, यो तपाईँले गरेको चिज तपाईँलाई नै आउँदैछ, यो सबैलाई बाँडिँदैछ। त यसै गर्दाखेरि यो संसारमा सकारात्मक रूपले यो संसारको वृद्धि भइरहेछ, बढिरहेको छ। र यो धन सम्पत्ति जे जति तपाईँसँग छ त्यो तपाईँले हिजो गरेका कर्महरूबाट तपाईँले प्राप्त गर्नुभएको छ। म पटक पटक यहाँहरूसँग निवेदन गर्ने गर्दछु। श्राद्धको कुरा जोडिएको हुनाले ती कुराहरू जोडेको हुँ। तपाईँले यो जन्मभन्दा अघिल्ला जन्ममा गरिएका चिजहरू तपाईँ 81 अहिले प्राप्त गर्दै हुनुहुन्छ। अहिले गरेका चिजहरू एउटा सामान्य परिवेश बनाउने काम मात्रै गरिरहेका छन्। त्यो ब्याङ्क ब्यालेन्स भए जस्तै तपाईँको खातामा जम्मा भइरहेका छन्। अहिले गरेका सत्कर्म पनि जम्मा भइरहेका छन्, असत्कर्म पनि जम्मा भइरहेका छन्। त्यो तपाईँले भोलि झिकेर चलाउने हो, तपाईँले झिक्नै पर्दैन, स्वतः सिद्ध त्यो आउँछ। आज तपाईँ चाहिँ एउटा देशको चाहिँ राजसी ठाटबाटमा हुनुहुन्छ भने भोलि भिखारीको रूपमा पनि तपाईँ परिवर्तन हुन सक्नुहुन्छ, त्यहाँसम्म पुग्न सक्नुहुन्छ। र आज एकदमै दयनीय अवस्थामा तपाईँ हिँड्दै हुनुहुन्छ भने 81 राजसी ठाटबाटमा एउटा देशको औचित्य पूर्ण ठाउँमा गएर तपाईँ एउटा नाम चलाउने व्यक्ति पनि बन्न सक्नुहुन्छ। र यसका पछाडि कसको हात छ, के को हात छ भने कर्मको हात छ। कर्म त हिजो गरेको कर्मको फल अहिले भोग्दै हुनुहुन्छ, अहिले गरेका कर्महरूले पनि तपाईँलाई त्यसको वातावरण तयार पारिरहेको छ। त्यसैले असत्कर्मले असत्तिर लान्छ, सत्कर्मले सत्कर्मतिर लान्छ। पोजिटिभ र नेगेटिभ हाम्रो जुन चिन्तन छ, कर्म छ, हैन, स्वभाव छ, पोजिटिभले पोजिटिभतिरै लाने हो, नेगेटिभले नेगेटिभतिरै लाने हो, दुईटै कुरा छन् र त्यही अनुसार हाम्रो जन्म हुने हो। त्यसैले हामीले जुन किसिमले एउटा पोजिटिभ रूपमा, सकारात्मक रूपमा श्राद्धलाई, श्राद्ध भनेको श्रद्धा हो, हैन, म यसलाई परिभाषा गर्न चाहन्छु। श्रद्धया इदम श्राद्धम, जुन कर्म पितृलाई उद्देश्य गरेर श्रद्धापूर्वक गरिन्छ त्यो श्राद्ध हो। मैले अघि नै भने त्यो पितृ तपाईँ पनि हुन सक्नुहुन्छ, तपाईँको छोराछोरी, पत्नी, परिवार, तपाईँको वरिपरि रहेका बुटा, झार, पतंग, पतिङ्गर, जो जीव भएका छन्, जो जीवन छन्, जसको जीवन छ, त्यो सबै तपाईँ हो। र त्यो सबैका लागि ब्रह्मादेखि तपाईँसम्म है, ब्रह्मासम्म बन्ने अधिकारी तपाईँ हुनुहुन्छ। त्यसैले उसका लागि गर्ने कर्म अलिकति यसमा चाहिँ नि श्रद्धाको महत्व बढी हुन्छ। श्रद्धा कहाँ हुन्छ? मन र बुद्धिमा हुन्छ। त मन र बुद्धिलाई एकत्रित गर्न सक्ने शक्तिको नाम हो श्रद्धा। तर श्रद्धा बिना तपाईँले श्राद्ध गर्नुभयो भने धन चाहिँ खर्च हुन्छ, हैन? अरूले हेर्दाखेरि तपाईँले कर्म गरे जस्तो लाग्छ, तर तपाईँले गरेको कर्मको प्रतिफल चाहिँ तपाईँले प्राप्त गर्न सक्नुहुन्न। मङ्सिरमा लगेर म धान रोपिदिन्छु भनेर बाँझा जग्गामा लगेर बिउ राखिदिए जस्तो मात्रै हो, हैन? बिउ त राखियो, तर त्यसले उम्रिने ठाउँ पनि पाउँदैन, त्यहाँ मलजल हुँदैन, श्रद्धा हुँदैन। अनि कसरी उम्रिन्छ र कसरी फल्छ? तपाईँले गरेको कर्मको फल तपाईँले प्राप्त गर्नुहुन्न, तपाईँ रित्तो हुनुहुन्छ। श्रद्धार्थमिदं श्राद्धम, अर्थात् श्रद्धाको अर्थ दिनका लागि नै श्राद्ध भनिएको हो। संसारमा सबैभन्दा एउटा नियमपूर्वक र श्रद्धापूर्वक गरिने चिज हो श्राद्ध। त्यसैले श्रद्धार्थमिदं श्राद्धम। अझै यसलाई स्पष्ट रूपमा बुझ्न सकिएन भने यसको राम्रो परिभाषा अझै हामीले ख्याल गरौँ। श्रद्धया, श्रद्धाले, अर्थात् मन पनि बुद्धि पनि लगाएर बडा चाहिँ एउटा संवेदनशील भएर पितृ उद्देश्य, जसले आफूलाई जन्म दियो, आफूलाई जन्म दिनेलाई जन्म दियो, उसलाई जन्म दियो, अनि त्यसको पनि माथिको जसले जन्म दियो ती सबैलाई उद्देश्य गरेर विधिना, नियम र विधिपूर्वक, नियमपूर्वक त गर्नु पर्यो नि। जस्तै धान रोप्न जाँदाखेरि बाँझै नखनिकन त रोपिँदैन नि, त्यसको पनि त विधान छ नि, हैन? विधिना क्रियते, विधिपूर्वक जुन कर्म गरिन्छ, यत कर्म, जुन कर्म गरिन्छ, तत् श्राद्धम, त्यसैको नाम श्राद्ध हो। त्यसैले पूर्वीय पद्धतिमा, पूर्वीय संस्कारमा वैदिक वाङ्मयहरूले निर्धारण गरेका विधिहरूलाई अपनाएर गरिने पितृलाई उद्देश्य गरिने कर्म त्यो चाहिँ श्राद्ध हुन्छ। त्यो एक वर्षमा लगभग 15 दिन, तिथि कतिवटा हुन्छन्? 16वटा हुन्छन्, पूर्णिमा सहित 16वटा हुन्छन् है। तर त्यो 15 दिनभित्र चाहिँ एउटा पर्व आउँछ, 15 दिनको एउटा पर्व आउँछ पितृहरूको। हरेक दिन ती पितृ ऊर्जा, पितृ शक्ति यो धरतीमा, यो सन्तान दिनका लागि, अन्न धन दौलत दिनका लागि ईश्वरको सृष्टिमा, ब्रह्माण्डमा पितृहरूको सबभन्दा ठूलो भूमिका हुन्छ। कतिपय हाम्रा धर्म दर्शनहरू छोडिएका छन् अनि भिन्न किसिमका धर्म दर्शन ल्याएर पितृहरू चाहिँ नि भूतसँग बस्ने भएको हुनाले यिनीहरूलाई मान्नु हुँदैन भन्ने संस्कार बोकेर हिँड्ने व्यक्तिहरू पनि अहिले यो संसारमा छन्, जसले गर्दा यो संसारमा अलिकति नकारात्मक प्रभावहरू बढिरहेका छन्। त्यसमा चाहिँ सतर्क हुनै पर्छ। सबैको समान अस्तित्व छ, त्यो बिना पनि संसार चल्दैन। धन र सन्तान दिने शक्ति पितृहरूसँग छ। त्यो ब्रह्मले पितृहरूलाई त्यो शक्ति निर्धारण गरिदिएको छ। जसले श्रद्धापूर्वक श्राद्ध गर्दैन त्यो घरमा अनिकाल हुन्छ नै, दरिद्रता हुन्छ नै। त्यो सम्पत्तिको के काम? बाँडिँदैन भने, दिइँदैन भने। तर हामीले लौकिक रूपमा, भौतिक रूपमा अत्यन्त भौतिक भएर दिनु भनेको एकले अर्को मान्छेलाई दिनु मात्रै, खुवाउनु मात्रै खुवाउने कुरा हो भन्ने ठानेका छौँ कि यो गलत छ। त्यो दिनु चाहिँ पर्छ, त्यो दिने कुरा गलत होइन, तर त्योभन्दा अर्को छैन भनेर सोच्ने कुरा चाहिँ गलत हो। र हामी जुन कुरा नदीमा लगेर चामल छोड्यौँ भने पनि हामीले प्राप्त गर्छौँ। त्यहाँ माछा छन्, त्यहाँ थुप्रै किसिमका जीव जन्तुहरू छन्, त्यो पनि त तपाईँ हो नि। त्यहाँ पनि कुनै जन्ममा तपाईँले लिएका स्वरूपहरू छन् र तपाईँकै अंशहरू त्यहाँ जन्म लिएर आइरहेका छन्। त्यहाँबाट पनि त्यो उसले प्राप्त गरेको चिज त इकोसिस्टम छ। मैले भने नि, जसरी ब्याङ्कको सिद्धान्त सिकाउने व्यक्तिले कसरी सिकाउँछ, कसैलाई उसले ऋण दिन्छ, त्यो ऋण दिइसकेपछि उसले कुनै सामान किन्छ, त्यो किन्दाखेरि जम्मा भएको रकम फेरि उसले कहाँ लान्छ? ब्याङ्कमै लान्छ। हेर्नु कमाउने तरिका, उसले ऋण दियो, त्यो ऋण दिइसकेपछि ऋण लाने व्यक्तिले केही सामान किन्यो, अर्कोकोमा गयो, फेरि त्यो धन कहाँ आयो? ब्याङ्कमै आयो, आफ्नै ठाउँमा आयो। फेरि अर्कोलाई दिन्छ, त्यहाँबाट पनि अनेक ठाउँबाट उसले त्यही एउटै पैसाबाट कमाउँछ र एउटै पैसाले अनेकलाई काम दिँदै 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 जान्छ। यसरी नै तपाईँले गरेका सत्कर्म, तपाईँले दिएका दान, उपहार, यी सबै सिस्टममा बस्छन् र एक आपसमा तिनीहरूले अरूलाई काम गर्दै जान्छन् र त्यो दिएको चिजबाट अन्तिममा त्यसको प्रतिफल तपाईँमा पनि आउँछ। त्यसैले यो चाहिँ नि दिने काम मान्छेलाई मात्रै दिने कुरा होइन रहेछ। जीव जन्तु प्राणी वनस्पति अग्नि यी सबै कुरालाई दिनु पर्दो रहेछ। त्यो दिने क्रममा पितृलाई पनि हामीले सम्झिएर दिँदाखेरि उनीहरूले लिने चिज के हो त? उनीहरूले लिने चिज भनेको सुगन्ध मात्रै हो। हामीले दिएको भौतिक चिजबाट त्यसभित्रको शक्तिलाई उनीहरूले ऊर्जामा परिणत गर्छन् र त्यसलाई उनीहरूले ग्रहण गर्छन्। त्यो हामीलाई कुन रूपमा दिन्छन् र एउटा फलको रूपमा दिन्छन्, अन्नको रूपमा दिन्छन्, सन्तानको रूपमा दिन्छन्, धन दौलतको रूपमा उनीहरूले हामीलाई कन्भर्ट गरिदिन्छन्। हेर्नुहोस् त, र यो तरिकाबाट हामीले यो संसारमा प्राप्त गर्दछौँ। त्यसैले पितृका लागि जसले सत्कर्म गर्दैन उसले सन्तान पनि राम्रो प्राप्त गर्न सक्दैन। हामीले त्यो दिएको चिज कन्भर्ट भएर सन्तानको रूपमा आउँछ। हामीले दिएको चिज त्यो चाहिँ परिवर्तन भएर धन दौलत ऐश्वर्यको रूपमा हामीले प्राप्त गर्न सक्छौँ र त्यो शक्ति पितृमा मात्रै हुन्छ। त्यसैले त्यस्तो हामीले प्राप्त गर्नु छ भने श्राद्ध गर्नै पर्छ। तपाईँ मैले भनेका कुराहरूलाई कतिको मनन गर्नुहुन्छ, सत्य हो होइन तपाईँले आफूले पनि अवलोकन गर्न सक्नुहुन्छ। तपाईँ हेर्नुहोस्, जुन घरमा श्रद्धापूर्वक श्राद्ध भएको छ त्यो घरको शान्ति हेर्नुहोस्। जुन घरमा एउटा देखावटी रूपमा मात्रै श्राद्धलाई प्रयोगमा ल्याइँदैछ त्यो घरको शान्तिलाई हेर्नुहोस्। शान्ति प्राप्त गर्ने उपाय हो यो, कन्भर्ट भएर आउने चिज शान्ति पनि हो, सुखसँगै त्यो आउँछ हैन। सुख र शान्ति फरक पाटा हुन्, सुखले शान्ति दिलाउने हो हैन, शान्ति त्योभन्दा माथिको चिज हो। तर हामीले गरेका सत्कर्मबाट मात्रै ती प्राप्त हुन सक्छन्। आज हामीले देखे जस्तो बम पड्काएर शान्ति खोज्ने होइन। शान्ति दिलाउँछु भनेर मन्त्रीमण्डलमा बस्दैमा मन्त्रीले शान्ति ल्याउने पनि होइन, कुनै राजाले ल्याउने पनि होइन। त उसले गरेका सत्कर्मले, सत्प्रयासले हैन, एकले अर्कोलाई त्यागको रूपले जब कर्म गर्न सुरु गरिन्छ त्यहाँबाट जन्मन्छ शान्ति। त अशान्तिको परिणति दुःख हो। त्यही।
भएको हुनाले श्रद्धा हराएको छ समाजमा। श्रद्धापूर्वक गरिने श्राद्धलाई आज देखावटी रूपमा हामीले गरिरहेका छौँ। कतिपय सम्प्रदायभित्र श्राद्धलाई भाँड्ने काम पनि यहाँ भइरहेका हुन सक्छन्, त त्यसमा सावधान हुनुपर्छ। त्यो आफैले तपाईँले अनुभव गर्न सक्नुहुन्छ, कसैले भनिदिएको भरमा हुन्छ र मैले तपाईँलाई भने भने केवल सुनाउने हो। आजसम्म कोही संसारमा सुनेर परिवर्तन भएको छैन र हुँदैन पनि। जसले सुनेका कुराहरू मनन गर्छ र अनुभवमा रूपान्तरित गरेर आफै जीवन्त बन्न चाहन्छ, ऊ मात्रै परिवर्तन हुने त हो नि, होइन र? त्यसैले मैले यो आज श्राद्धको परिवेश चल्दाखेरि यो कुरा सुनाउन खोजेको मात्रै हो। र श्रद्धापूर्वक गरिने श्राद्धलाई देखावटी एउटा परम्परागत एउटा कुरा हो, यो गरौँ, पश्चिममा त यस्तो छैन, पश्चिमसँग यो हाम्रो पूर्वको तुलनै हुन सक्दैन। त्यही अतुलनीय भएकै हुनाले त्यो वेद अविभाज्य छ, वेद त पश्चिममा निस्किएकै छैन र हुँदै होइन। र त्यही वेदबाट पश्चिममा आज यति ठुलो चाहिँ विज्ञानको प्रभाव उनीहरूले अगाडि बढाए, तर हामीले के बुझ्यौँ? त्यो पश्चिमबाट आएको मात्रै बुझ्यौँ, रिफ्लेक्स मात्रै हामीले हेरिरहेका छौँ, नबुझेको कुरा हो। त्यसैले उनीहरूले आफ्नो तरिकाले श्राद्ध गरिरहेका हुन्छन्। संसारमा सबै ठाउँमा श्राद्ध छ, सबै ठाउँमा श्राद्ध छ। कसैले फुल लिएर गएर चाहिँ आफ्नो आफ्नो चाहिँ देह त्यो संस्कार गरिएको ठाउँमा फुल चढाएर श्राद्ध गरिरहेका छन्, कसैले जल चढाएर श्राद्ध गरी, आफ्ना आफ्ना परम्पराहरू छन्, त्यो हामीले नजानेको मात्रै हो। तर हामी कहाँ जुन परम्परा छ अत्यन्त प्युरिफाई भएर आएको अन्तिम यही भूमिमा नबसिकन त्यो श्राद्ध हुन सक्दैन। त्यो श्राद्ध गर्नकै लागि यो भारतवर्षको महत्व बढेको हो, हैन? भारतवर्षको महत्व नै यसैमा छ। संसारमा जतिसुकै ठूला परिवर्तन भए पनि, जति ठूलै विकास भए पनि सुख र शान्ति र आत्मसन्तोषको वातावरण खोज्नका लागि भारतवर्ष नआए हुँदै हुँदैन। त्यो संसारमा कुनै भागमा पाइँदैन, क्षणिक पाइएला, मिठो खाने राम्रो लाउने एउटा चाहिँ एउटा सुव्यवस्था हामीले पाउला, तर आत्मिक आनन्दको अनुभूति र परमात्मासँग जोडिने आत्माको उन्नति यो भूमिमा बाहेक अन्त छँदै छैन। त्यसैले भारतवर्षको महत्व बढेको हो र यहीँबाट यो श्राद्धको विशेष रहस्य चाहिँ निकालिएको हो ऋषि सन्त महर्षिहरूले, र यही ठाउँमा आएर हाम्रा ऋषि महर्षिहरूले साधना गरे, त्यही कारणले हो। म अर्को एउटा सूक्ति सुनाउन चाहन्छु श्राद्धको महत्वको सन्दर्भमा। श्राद्धात् परतरम नान्यत् श्रेयस्करमुदारितम तस्मात् सर्वप्रयत्नेन श्राद्धम कुर्यात् विचक्षणः। हेमाद्रीले लेखेको छ, त्यो पनि एउटा श्राद्धको महत्व रिसर्च गर्ने क्रममा आएको एउटा महत्वपूर्ण ग्रन्थ हो। यो संसारमा श्राद्धभन्दा ठूलो र कल्याणकारी अर्को कुनै कर्म छैन, त्यसैले मानवले मन लगाएर श्राद्ध गर्नुपर्छ। र यहाँ एउटा शब्द छ, यो संसारमा भनेको छ। यो संसार बाहेक अर्को ठाउँ पनि छ भनेको छ नि त। अर्को ठाउँका लागि हामीले आत्मिक चिन्तन गर्छौं, देव चिन्तन गर्छौं, वेद चिन्तन गर्छौं, ब्रह्म चिन्तन गर्छौं, त्यसले अर्को लोकको लागि कल्याण गर्छ। तर यो लोकलाई कल्याण गराउनका लागि पहिलो त हाम्रो शरीरलाई सुगठित बनाउनका लागि, धन दौलत र सन्तानलाई योग्य बनाउनका लागि श्राद्ध त गर्नु पर्यो नि। त श्राद्धभन्दा यो संसारलाई सदुपयोग गर्नका लागि, यो संसारमा राम्रो कुरा प्राप्त गर्नका लागि त श्राद्धभन्दा ठुलो त अर्को केही छैन। त्यसैले श्राद्ध पहिलो कुरा हो, अनि मात्रै अरू ठुला कुरा हुन्। र हामीलाई यस्तो भ्रम गराइन्छ कतिपय गुरुजनहरूबाट कि श्राद्ध नगर, पूजा पनि नगर, अनि तिमी ब्रह्मलोकमा जान सक्छौ भनेर ठुलो भ्रम हाम्रा माझमा फैलाइदिएका छन्। सिँढी चढ्दाखेरि घरको माथिल्लो तलामा जानु पर्यो भने एकैचोटि उफ्रेर कोही जान सक्छ? त्यहाँ त तला टेक्दै जानुपर्छ। त्यसैले भूत पनि छन्, प्रेत पनि छन्, पिशाच पनि छन्, वनस्पति पनि छन्, पशुपक्षी पनि छन्। ती सबै कुरालाई आफ्ना आफ्ना ठाउँमा काम गरिरहेका हुन्छन्। ती सबैको औचित्य पुरा गर्दै आफू माथि उठ्दै, त्यो पुरा गर्दै आफू माथि उठ्दै, त्यो पुरा गर्दै आफू माथि उठ्दै जानु पर्यो। जुन दिन यो संसारलाई उनले यो केही होइन रहेछ, शरीर पनि केही होइन रहेछ, म त आत्मतत्व रहेछु भन्ने कुरा बुझ्छ, त्यो दिन पो उनले श्राद्ध नगर्ने हो त, भूत पूजा नगर्ने हो त, प्राणी पूजा नगर्ने हो त।
त्यो दिनमा पुगेकै छैन, त्यो स्टेजमा पुगेकै छैन, अनि एकैचोटि ब्रह्मचिन्तन गरेर कोही ब्रह्ममा लीन हुन सक्छ? असम्भव कुरा। झोलाबाट सामान नझिकिकन अर्काको हातमा दिन सकिन्छ कि झोलै दिनु पर्यो? अहिले त हामीले झोलै दिइरहेका छौँ, त झोला भित्रको सामान झोलै दिए भने जस्तो मात्रै हो, पुग्दैन त्यो कुरा। त्यसैले सामान छिन्नु पर्यो, सामान झिक्नु पर्यो। त्यसका लागि हामीले श्राद्धलाई गर्नै पर्छ। श्रोता, श्राद्धको सन्दर्भ मैले यहाँ जोडिरहेको छु आजको सन्दर्भमा दर्शनको पक्ष लिएर, अध्यात्मको पक्ष लिएर अनि संस्कारको पक्ष लिएर। यो पक्ष विपक्षको कुरा होइन, तर संसार भौतिक छ, अनित्य छ, जड छ, तर त हामी चेतन सत्तायुक्त भएको हुनाले चेतन तत्त्व भनेको आत्मा हो, त्यसलाई हामीले बुझ्नुपर्छ भन्ने कुरालाई आज मैले बढाउन खोजेको हुँ। तपाईँहरू सुन्दै हुनुहुन्छ नेपालीको रेडियो 88.8 लाई। त्यो 88.8 ले हरेक हप्ता शनिबार 8 बजेदेखि 9 बजेसम्म अध्यात्म, संस्कार, ज्योतिष र वास्तु विज्ञानलाई यहाँहरूका माझमा पस्कने गरेको छ है। त्यही सन्दर्भमा आज मैले श्राद्धको महत्व यहाँहरूसँग पस्कने प्रयास गरेको हुँ। श्राद्धको सन्दर्भ दर्शाउन आदित्य पुराणले श्राद्धको आवश्यकता र महत्व बखान गरेको छ बडा राम्ररी। यो अघि मैले हेमाद्रीको जुन वचन तपाईहरुलाई सुनाएँ, यो आदित्य पुराणमा उल्लेखित छ। आदित्य पुराणबाट हेमाद्रीमा संकलन गरिएको हो। मृत आत्माका लागि सन्तानहरूले श्राद्ध गर्ने हो। शरीर छँदा सधैँ आत्मिक श्राद्ध गर्ने चलन पनि छ, विधि पनि छन्, आफ्नो जिउँदै श्राद्ध गरिने पद्धति पनि छ। जीवते बाथ जीवाय दद्यात श्राद्धम स्वयं नर, जीवत श्राद्ध पद्धतिमा भनेको छ। जिउँदो छँदै आफ्ना लागि गरिने श्राद्धको नाम हो जीवत श्राद्ध। यो कुरा मैले यहाँ उठाउँदा तपाईलाई आश्चर्य लाग्न सक्छ। तपाई कतिपटक मर्नुभयो, कतिपटक जन्मिनुभयो तपाईलाई थाहै छैन। तपाईको आत्माका लागि तपाईले गर्ने हो नि त। जिउँदै छँदाखेरि आफ्नो साधन छ, शरीर, हात छन्, खुट्टा छन्, धन छ। त्यसैले मेरा अनेक जन्मका संस्कारहरू मेरो आत्मामा टाँसिएर आएका छन् र म अनेक जन्ममा गइसकेको छु, अहिले पनि गएको छु नि त। मेरो छोरो पनि त मै हुँ नि, होइन र? मेरी छोरी पनि मै हुँ। र यसरी त्योभन्दा अगाडि म कति वनस्पति भएँ होला, त्यहाँ पनि मेरा सन्तानहरू, शाखाहरू अहिले विस्तार भइरहेका छन्। पशुमा पनि मेरा सन्तानहरू विस्तार भइरहेका छन्। कुनै जन्ममा म जन्मे, मेरो छोरो भयो त्यही पशुपन्छी, त्यो मेरो शाखा सन्तान छन् त। त्यहाँ पनि जलीय जीव छन्, स्थलीय जीव छन्, सरीसृप भनेको यो चाहिँ नागहरू होइन, सर्पहरू भएर गन्यौला भएर पनि हिँडिरहेका, त्यहाँ मेरा सन्तानहरू कति छन् कति छन्। त्यसैले ती सबैका लागि मैले जिउँदो छँदा मेरै आत्मामा बसेका संस्कार हटाउनका लागि पनि मैले यो श्राद्ध गर्नुपर्छ भनेर एउटा यो चाहिँ अत्यन्त उच्च किसिमको एउटा विधि छ, परम्परा छ। त्यो विधिबाट श्राद्ध गर्ने चलनसम्म आइसकेको छ। किनकि एकले अर्कोलाई अहिले बुझाउन र बुझ्न सकिरहेको अवस्था छैन, विश्वास छैन। अबको सन्तानले श्राद्ध गर्ला कि नगर्ला, मैले नै गरिरहेको छैन, मैले एउटा देखावटी रूपमा मैले बुझेर गरेकै छैन, मैले गुरुहरूले गर भन्नुभयो अनि गरिदिएँ, त किन गर्दैछु भन्ने कुरा त मैले बुझेकै छैन नि त। त बुझ्नका लागि त प्रयास गर्नु पर्यो नि, सबै घर घरमा गएर बुझाउने कुरा त आउँदैन। त बुझ्नका लागि यदि कसैले जिज्ञासु हुन्छ भने उसले ठाउँ भेटाउँछ कि ठाउँ आफै बन्ने होइन, आफूले बनाउने हो। सनातन वैदिक संस्कारमा और्धदेहिक कर्मकाण्डको सर्वोच्च विधान छ। पद्धति र विधिहरूमा आधुनिक यान्त्रिक परिवेश र भौतिकीकरणको प्रभाव आएको छ। त्यो भौतिकीकरणको प्रभावले के गर्छ? हामीलाई संशय र विकृति ल्याइदिन्छ, संशय र विकार ल्याइदिन्छ, हैन? त्यो विकार अहिलेको प्रविधिले हाम्रा पहिलाका शास्त्रीय कुराहरूलाई प्रमाणित गरेन हो। त्यो प्रमाणित गरेको कुरा हामी देख्दा हामी के भन्छौँ भने ए विज्ञान त अलग रहेछ, यसले त अलिक तत्काल काम गर्दो रहेछ भन्ने ठान्छौँ। यो नै हाम्रो एउटा भ्रम हो। उसले त के गरिरहेको छ भन्दा यन्त्रहरूले हाम्रा शास्त्र विधिहरूले बताएका कुराहरूलाई प्रमाणित गरेको। जस्तै म एउटा उदाहरण दिन्छु। हिजो हामीले सूर्य हिँड्छ, पृथ्वी गोलो छ भन्यौँ, पृथ्वी हिँड्दैन पनि भन्यो होला कतिपयले, तर शास्त्रमा लेखिएको रहेनछ त्यो कुरा, कसैले व्याख्या त्यस्तो गरिदिएको रहेछ। अनि विज्ञानले पृथ्वी घुम्छ सूर्य घुम्दैन भनेर बनाइदियो। त्यही विज्ञानले अब सूर्य हिँड्छ भन्ने कुरा पनि पूर्वीय वैदिक परम्परामा थियो, पृथ्वी चल्छ भन्ने कुरा पनि वेदमा रहेछ, तर त्यसलाई अर्थ नबुझ्दा पो हामीले अर्थ लगाउने कुरामा पो गल्ती गरेका छौँ त। अब अहिले पृथ्वीको पनि आफ्नो कक्ष रहेछ, सूर्यको पनि आफ्नो कक्ष रहेछ, हरेकका आफ्ना कक्ष रहेछन्, सबै हिँड्दा रहेछन्। त्यो कुरालाई विज्ञानले प्रमाणित गर्दै गयो। ए विज्ञानले यसो भने यो चाहिँ सत्य रहेछ भन्ने कुरा होइन, त्यही कुरालाई उसले प्रमाणित मात्रै गरेको छ। त विज्ञानभन्दा माथि विज्ञान गएको छैन, वेदभन्दा माथि विज्ञान जान सक्दैन र जान नसकेकै हुनाले ऊ खोजी गरिरहेको छ, खोज गरिरहेको छ। अहिले मानिस मर्दो रहेछ, मैले त विज्ञानले त मानिस मर्दो सब कुरा सिद्धियो भन्थ्यो। अहिले के भन्यो भन्दा केही व्यक्तिहरूले आत्माको बारेमा रिसर्च गर्दाखेरि ओहो शरीर अलग रहेछ, त्यो एउटा तेज निस्किँदो रहेछ, त्यसको आफ्नो कक्ष रहेछ, उसको स्वभाव उसको रुचि अनुसार त्यो त्यही ठाउँमा गएर अनि बस्दो रहेछ र निश्चित समयमा उसका स्वभाव अनुसारका शरीरमा गएर बस्दो रहेछ भन्ने कुरा अहिले विज्ञानले प्रमाणित गर्यो। अब पो हामीलाई कतिपयले यो कुरा पनि थाहा पाउनु भएको छैन होला, अनि हामीलाई लाग्न थाल्यो ए रहेछ। र उसका त्यो आत्मा निस्किँदाखेरि विकृत रूप लिएर निस्किएको छ भने त्यसलाई सपार्ने काम, त्यसलाई अनुकूल बनाउने काम हामीले गरेका काजक्रिया र श्राद्धहरूको महत्व हुँदो रहेछ, गर्नुपर्ने रहेछ भन्ने कुरा अनि बुझ्यो, अहिले विज्ञानले बुझ्यो र पश्चिमाहरू पूर्वतिर अहिले फर्किरहेका छन्। हाम्रो धर्म, हाम्रो संस्कार र हाम्रो वैदिक कर्मकाण्ड पद्धतिप्रति उनीहरूले रुचि जगाए र आज उनीहरू लागिरहेका छन्। मन्त्र शक्तिको प्रभाव देखेर आज संसारमा हरे कृष्ण र हरे रामका थुप्रै किसिमका चाहिँ एउटा प्रभावहरू फैलिए। मृत्युपछि कर्तव्यको भावनाले उत्तराधिकारीले अथवा सन्तानले प्राणीको नाममा श्राद्ध गरिदिनुपर्छ र यसले के गर्छ भन्दा पुण्य लाभ प्राप्त हुन्छ। तर हामी आधुनिकीकरणले गर्दा अलि अन्धो भयौँ, भ्रममा डुब्यौँ र यो त श्राद्ध गर्दा त चामल दिनु पर्दो रहेछ ब्राह्मणलाई, खानेकुरा पो गयो, अनि समय पनि नष्ट हुँदो रहेछ, समय पनि गयो भनेर कसैले फैलाइदिएको अन्ध किसिमको भ्रममा हामी फैल्यौँ र हाम्रो आस्थामा विचलन आयो। त मैले अघि नै भने तपाईले दिएको एउटा तिलको दानाको प्रभाव पनि खेर जाँदैन। तर मैले अघि भने विधिपूर्वक त गर्नु पर्यो नि त, विधि त चाहियो नि। परलोकप्रतिको विश्वास घटिरहेको सन्दर्भमा आज विज्ञानले के भनिरहेको छ भन्दा त्यो निस्किएको त्यो तेज, शरीर मर्दा निस्किएको तेज जाने अलग अलग ठाउँ रहेछन्, बस्ने अलग अलग ठाउँ रहेछन्, निश्चित समयसम्म त्यहाँ बसिसकेपछि फेरि आफ्नै नेगेटिभ र पोजिटिभ उसको जुन प्रभावहरू छन् त्यही अनुसारको ठाउँमा रे मिलेपछि फुत्त गएर त्यो एउटा ऊर्जाको रूपमा बस्दो रहेछ र त्यहाँ आएको त्यो प्राणी अनि विकसित हुँदो रहेछ भनेर उसले पनि प्रमाणित गरिसक्यो नि त। भने त रहेछ नि हाम्रा आध्यात्मिक हाम्रा धर्मशास्त्रले बताएका कुरा त हामीले नदेख्दैमा असत्य त हुँदा रहेनछन्। अब त्यो कहाँ गएर बस्छ, कसरी बस्छ, कसरी त्यसका प्रभावहरू चाहिँ अलग्याउन सकिन्छ भन्ने कुरा अहिले रिसर्चको परिवेशमा छन्। कतिसम्म यन्त्र त त्यहाँ पुग्न सक्दैन, मन्त्र पुगेको ठाउँमा यन्त्र कसरी पुग्छ र? तर पनि कोसिस भइरहेको छ। हरेक भावनाले आफूले गरेका कर्मको फल भोग्नै पर्छ, भोग्नै पर्छ। सकारात्मक काम गर्यो सकारात्मक प्रभाव, नकारात्मक काम गर्यो नकारात्मक प्रभाव। किनभने दुध कहिले पनि पानी हुँदैन, पानी कहिले दुध हुँदैन, हैन? दुधको आफ्नै अस्तित्व छ, पानीको आफ्नै अस्तित्व छ। दुधमा पानीको प्रभाव छ, तर दुधको तत्त्व भएको हुनाले त्यो दुध बनेको त हो नि। दुधको तत्त्व नभएपछि पानी हुन्छ। त त्यो तत्त्व सत्कर्म हो। त्यो तत्त्वलाई हामीले चिन्नुपर्छ, जसलाई हामीले पुण्य र पापका रूपमा हेर्यौं। सकारात्मक कर्महरू पुण्य भए, नकारात्मक कामहरू पाप भए। सकारात्मक सोचहरू अनि पुण्य कर्मका प्रभाव भए, नकारात्मक सोचहरू पाप कर्मका प्रभाव भए। र ती हाम्रा कमाई हुन्, धन हुन्, त्यो हाम्रो आँखाले देख्दैन। तपाईले कुनै वस्तु र द्रव्य छुँदाखेरि त्यो वस्तु र द्रव्यभित्रको एनर्जी तपाईको शरीरमा कसरी गइरहेको छ तपाईले देख्नुहुन्छ र? आगो ताप्दाखेरि त्यो तातोपन तपाईले देख्नुहुन्छ र आगो पो देख्नुहुन्छ त? त्यसरी नै तपाईका सत्कर्म र असत्कर्महरू सञ्चय हुन्छन् जो तपाईको आँखाले देख्दैन, त्यही अनुसारको फल तपाईले भोग्नुपर्छ। र पुण्य फलको स्वर्ग हो प्राप्ति। फल के हो? स्वर्ग हो। स्वर्ग सुख र शान्तिको अवस्था हो। बुझ्नुभयो नि? सुख र शान्तिको अवस्था नै स्वर्ग हो। नरक दुःख, चिन्ता र पीडा हो। नकारात्मक काम, पापको प्रतिफल नरक, पुण्यको प्रतिफल स्वर्ग। यसरी स्वर्ग जानेहरू मनुष्य वा देवयोनिमा जान्छन्। जो स्वर्ग जान्छन् अर्थात् सुख र शान्तिको प्रभावमा रहेर आत्मचिन्तन गर्ने व्यक्ति मनुष्य भएर जन्मने भयो अथवा देवताको योनिमा जाने भयो। अनि नरक जानेहरू अथवा नेगेटिभ नराम्रा कर्म गर्नेहरू, नेगेटिभ सोच, नेगेटिभ चिन्तन र नकारात्मक काम गर्नेहरू पशुमा जाने भए। अर्थात् सधैँ चिन्ता, तनाव, नकारात्मक कामहरूबाट चाहिँ जीवन निर्वाह गरिने व्यक्तिको जाने ठाउँ कहाँ हो? पशु, पक्षी, कीट पतङ्ग र वनस्पति। स्वर्ग नरक गए वा कुनै योनिमा जन्मिए पनि पौत्र पौत्रादिले आफ्नो कर्म गर्नुपर्छ भनेको मतलब उनले त्यो जन्ममा भोगिरहेका कठिनाईहरू हटाउनका लागि हामीले गरेको कर्मले त्यसलाई प्रभाव पर्छ। जस्तो यो देशको उच्च ओहदामा बसेको व्यक्तिले राम्रा काम गर्न सुरु गर्यो भने त्यसको प्रभाव हाम्रो देशमा सबै ठाउँमा पुग्दैन। एउटा झोपडीमा बस्ने व्यक्तिले पोजिटिभ काम, पोजिटिभ थिङ्किङ गर्न थाल्यो भने त्यसको प्रभाव यो देशका सबै ठाउँमा पुग्न सक्दैन र पुग्छ नि त। हरेक कर्मको प्रभाव त्यो जलमा ढुङ्गो फ्याँक्दा तरङ्गित भए जस्तै सबै ठाउँमा फैलिएर जान्छन्। र एउटा कुरा हामीले ध्यान दिउँ ल, सत्पुरुषहरूले कर्मकाण्ड एउटा सरल तरिकाले हाम्रो जीवनमा ल्याइदिए। कर्मका काण्ड भनेको विधि, हरेक कुरा खाने पनि कर्म हो, हेर्ने पनि कर्म हो, बस्ने पनि काण्ड छन्, हरेक कुराका कर्मकाण्ड छन्। पितृहरूका लागि, पितृका लागि बनाइएको कर्मकाण्ड पितृ कर्मकाण्ड। तर एउटा कुरा के हो भने पितरः वाक्यम इच्छन्ति, तपाईको श्राद्ध गरिदिने गुरु चाहिँ बुझेको हुनुपर्छ है। तपाईको संकल्प गर्दा, श्राद्ध गर्दाखेरि सही रूपमा उच्चारण गर्न नजान्ने गुरु परिदियो भने पोजिटिभ र नेगेटिभ नजानिकन प्राविधिकले त्यो बिजुली बत्ती बालिदिन खोज्यो भने के हुन्छ? ब्लास्ट हुन्छ। त्यस्तै तपाईको श्राद्ध गरिदिने गुरुजी पनि बुझेको हुनुपर्छ। गुरु चाहिँ बुझेको चाहिने, आफू चाहिँ नकारात्मक काम गर्ने चाहिँ हुनु भएन। तपाईले श्राद्ध गर्ने चिज पनि चोखो हुनुपर्छ, तपाईको शरीर पनि चोखो हुनुपर्छ, गुरु पनि चोखो हुनुपर्छ, लोभी हुनु हुँदैन। अब तपाईहरूले गरेको कर्म, हामीले गरेको कर्म सजिलै हामीमा कन्भर्ट हुने गरी, त्यो रूपान्तरित हुने गरी अनि हामी कर्म गर्न सुरु गर्छौं, हाम्रो काम राम्रो हुन्छ। त्यसैले विशेष गरेर मैले अघि 15वटा तिथिको कुरा गरेँ, 16वटा, तर 15 दिनमा जुन पार्वण श्राद्ध भन्छौँ हामी, महालय श्राद्ध, त्यो महालय श्राद्ध 16 दिनमा सबै गर्ने भएको हुनाले त्यो पूर्णिमा चाहिँ के गर्ने होला धेरैले मलाई सोध्ने गर्नुहुन्छ र उहाँहरूलाई मैले उत्तर दिने गरेको छु। पूर्णिमा तिथिमा जसको मृत्यु भएको छ उसले चाहिँ नि अष्टमी अथवा पञ्चमीका दिनमा श्राद्ध गर्नुपर्छ है। यो कुरा ध्यान दिनुहोला। 15 दिनभित्रै 16वटा श्राद्ध गर्नुपर्छ। पूर्णिमा जोड्दा 16वटा हुन्छन्। 15 दिनभित्रै गर्नुपर्ने भएको हुनाले पूर्णिमा तिथिको श्राद्ध अष्टमीका दिन गरिदियो भने बढी उपयोगी हुन्छ, राम्रो हुन्छ। अब 16 श्राद्ध जुन पितृपक्ष हो, सारा पितृहरू प्रतिपदादेखि घर घरमा आएर बसेका छन्। त्यसैले 16 श्राद्धमा नराम्रा कर्महरू, नराम्रा बोलीहरू, नराम्रा व्यवहारहरू गर्नु हुँदैन र नचढाइकन कसैले भोजन गर्नु हुँदैन। ध्यान दिनुहोला। चढाउँदाखेरि स्टिलमा होइन, पातमा अथवा काँसोमा चढाएर मात्रै खानुपर्छ, किनकि हर घरमा पितृहरू प्रवेश गरिसकेका छन्। हरेक बिहान बडार कोनार गरेर सफा शुद्धि गर्ने, जाँड रक्सी र त्यो पिउने अनि मासुहरू खाएर घरमा विषाक्तता नफैलाइकन शुद्ध शुद्धिपूर्वक 16 दिन तपाईले घरलाई एकदम राम्रो राख्नुभयो भने तपाईको जीवन परिवर्तन हुन्छ, हुन्छ, हुन्छ। किनकि पितृहरूले तपाईलाई आशीर्वाद दिन्छन्। त्यो एनर्जी तपाईको घरभित्र पसिसकेको हुनाले 16 श्राद्धलाई बडा उपयोगी बनाउनुहोस्। र श्राद्धसँग सम्बन्धित केही महत्त्वपूर्ण जिज्ञासाहरू तपाईहरूसँग छन् भने इमेल गर्न सक्नुहुन्छ, पठाउन सक्नुहुन्छ। dilli.gautamgau@gmail.com। त्यसमा तपाईले dilli.gautam@gmail.com मा आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुन्छ। र होइन हामी त त्यो इमेल गर्न जान्दैनौँ भन्ने व्यक्तिहरू हुनुहुन्छ भने 01 56 39 098, अंग्रेजी बुझ्नेहरूका लागि 015639098। त्यसमा तपाईले राति 7 बजेपछि सोध्न सक्नुहुन्छ। श्राद्धको सन्दर्भमा तपाईहरू केही जिज्ञासा राख्नुहुन्छ भने म तपाईहरूका माझमा प्रस्तुत हुनेछु। यिनै प्रस्तुतिहरू आज तपाईहरूका माझमा पस्किए मैले। श्रोता, कार्यक्रम सुनिदिने सम्पूर्ण श्रोताहरूलाई म धेरै धेरै धन्यवाद दिन्छु। विशेष त प्रविधि संयोजन गरेर साथ दिएर मलाई यो मेरो आवाज तपाईसम्म पुर्याउन सहयोगी मित्र, प्राविधिक मित्र दिवेशजीलाई पनि धेरै धेरै धन्यवाद। अर्को शनिबार यिनै प्रस्तुतिहरूका, यस्तै प्रस्तुतिहरूका साथमा उपस्थित हुने बाचा गर्दै म पनि बिदा हुन्छु। यहाँको आगामी जीवन सुखद रहोस्। ओम असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय। ओम शान्ति शान्ति शान्ति।